कुनै बेला भारतवर्षको कुनै गाउँमा थकनप्पा भन्ने एकजना मान्छे थियो र नामैले थाहा पाइन्छ कि उनको काम ठग्नु थियो। नामै थकनप्पा। एक दिन उनी बडा गम्भीर भएर सोचिरहेका थिए कि आज कसरी ठग्ने, कसरी झुट बोल्ने, किनकि झुट नबोलिकन ठग्ने चान्सै छैन। त्यसकारण आजको झुट कस्तो हुनुपर्छ ताकि मान्छे फसोस्। बडा गम्भीर सोचमा डुबिरहेकै बेला दैव संयोगवश एकजना सिद्ध भिक्षु त्यहाँ आइपुगे र मान्छेमाथि नजर फेराए। बडा चनाखो देखिने मान्छे, बडा चलाख देखिने मान्छे र चिनिहालेछन् उसको बडी ल्याङ्ग्वेजबाट, यो मान्छे यसले गतिलो सोचिरहेको छैन, गडबड छ भित्र। याद राख्नुहोस्, किनकि एकजना मान्छेले ध्यान गरेर जब सिद्धि प्राप्त गर्छ, त्यो सिद्धिभित्र परचित्त ज्ञान भन्ने सिद्धि पनि हासिल गर्छ। याद राख्नुहोस् यो कुरा, याद राख्नुहोस् यो कुरा, याद राख्नुहोस् यो कुरा। इन्लाइटनमेन्ट हुन अगाडि नै अथवा इन्लाइटनमेन्ट सँगसँगै एउटा ज्ञानको उदय हुन्छ, त्यसलाई परचित्त ज्ञान भनिन्छ। त्यसकारण मुक्तात्माले या सिद्ध पुरुषले अगाडिको मान्छेको मनको कुरा फोकस गर्न साथ थाहा पाइहाल्छ। उनीमाथि यदि फोकस गर्यो भने थाहा पाइहाल्छन्। यी भिक्षुले पनि थाहा पाइहाले। अनि गएर सोधेछन्, बाबु के गरिरहेको? त्यो मान्छे त ठग, झुट बोल्नमा माहिर। उनी एकछिन अलमल परे। ए भन्थे, नमस्कार, खै थाहा छैन म के सोचिरहेको भन्छ। बडा माहिर झुटो बोल्नुमा। थाहा छैन मलाई म के सोचिरहेको होला, हजुरले सम्बोधन गरेपछि मात्रै मेरो ध्यान यता आयो, मैले सोचिरहेको बिर्सेँ बिर्सेँ भन्छ। बाबु, झुटो बोल्नु महापाप हो र मलाई थाहा छ तिमी झुटो बोलिरहेका छौ। झुटो बोल्ने मान्छे यो जन्ममा बुढेसकालसम्म पुग्दा सबैको छिछि र दूरदूरको पात्र बन्छ र मरेपछि सिधै नर्क जान्छ र उसको जिब्रोमा हलो चल्छ। नर्कमा झुटो बोल्ने मान्छेको जिब्रोमा हलो चल्छ, जिब्रोमा हलो चल्छ। चित्रण गरिदिए। अनि त्यसपछि जब उसको अर्को जन्म हुन्छ, त्यो जन्ममा यस्तो ठाउँमा गएर जन्म लिन्छ जहाँ खानको लागि, उब्जनी गर्नको लागि न पानी हुन्छ न कुनै संसाधन हुन्छ। मुस्किलले 6 महिना उब्जनी भयो भने 6 महिना चाहिँ केही पनि नउम्रिने ठाउँमा जन्म लिन जान्छ र जीवन कति कष्टदायी हुन्छ यो झुटो बोल्ने मान्छेहरू, तिमी जस्तो झुटो बोल्ने मान्छे। भनेपछि अब डराउन थाले। याद राख्नुहोस् यो कुरा, मान्छे दुई कुराबाट प्रभावित हुन्छ। मान्छेलाई मोटिभेसन गर्ने दुई फ्याक्टरहरू, या त मान्छेलाई लोभ देखाइदिनुपर्छ या त भय देखाइदिनुपर्छ। या त मान्छे लोभबाट सञ्चालित छन्, राम्रो नराम्रो जे कुरा पनि मान्छे लोभकै कारणले गर्छन्, जसलाई हामी मोटिभेसन भन्छौँ। र अर्को उसलाई भय देखाउनुपर्छ, बन्दुक देखाइदिनुहोस्, ऊ जे गर्न पनि तयार हुन्छ, राइट? उसलाई मृत्युको भय देखाइदिनुहोस् या रोगको भय देखाइदिनु। अतः कि भयबाट हामी सञ्चालित हुन्छौँ कि लोभबाट? किनकि ज्ञान त मान्छेमा छैन, हुँदैन।
अतः यो मान्छे पनि भयभीत हुनु स्वाभाविक हो। त्यसपछि उनले सोधे, भन्ते आर्य, त्यसो भए गर्ने के त? गर्ने के गर्नु पर्ला मैले? आऊ ज्ञानको मार्गमा आऊ, ध्यानको मार्गमा आऊ, साधनाको मार्गमा आऊ। भन्ते म ज्ञानको, ध्यानको, साधनाको मार्गमा आउन तयार छु, तर अब म झुटो बोल्दिनँ। हजुरलाई निवेदन गर्छु, म झुटो बोल्न सक्दिनँ, झुटो बोल्न छोड्न सक्दिनँ, किनकि यो मेरो व्यवसाय हो। भन्ते अब म झुटो बोल्दिनँ हजुरको अगाडि, किनकि हजुरले मेरो मनको कुरा थाहा पाइसक्नुभयो। अतः मेरो निवेदन के छ भने म झुटो बोल्न सक्दिनँ, तर हजुरले भन्नुभएको मार्गमा जान तयार छु। म ध्यानको लागि, ज्ञानको लागि, साधनाको लागि तयार छु। यदि मैले झुटोलाई नछोडिकन, ठग्नुलाई नछोडिकन, किनकि मेरो व्यवसाय हो, के सम्भव होला? ठगले एकछिन त घुमाउनु खोजेको हो गुरुलाई। यसो भनेपछि गुरुले सायद छोडेर जाँदो हो, भन्दो हो, तर गुरु त गुरु नै हुन्। उनले भने मसँग त्यस्तो पनि उपाय छ बाबु, तिमी झुटैमा टेकेर, तिम्रो ठगी व्यवसायमा टेकेर त्यसैलाई साधना गराउन मिल्छ, त्यसैलाई साधना बनाउन मिल्छ। अनि त्यसलाई साधना बनायो भने तिम्रो काम पनि भइरहन्छ, आध्यात्मिक यात्रा पनि चलिरहन्छ। कसो होला? यसरी हेरे यो चाहिँ ठिक छ। तिम्रो ठग्ने काम पनि चलिरहन्छ र भित्रको अन्तर साधना पनि चलिरहन्छ, ज्ञानको, मुक्तिको, इहलोक र परलोक सुधार्ने काम पनि भइरहन्छ। कसो होला भनेपछि यो ठिक छ, किनकि काम रोकिनु नपर्ने ठग्ने काम र अनि साधनाको माध्यमबाट म त भित्रबाट ज्ञानी ध्यानी बन्दै जाने। ल गजब छ गुरुदेव, अब म गुरु भन्छु हजुरलाई, दीक्षा दिइबक्स्योस्। त्यसपछि गुरुदेवले उनलाई अभिषेक दिए, दीक्षा दिए। र यो दीक्षा कस्तो थियो भने, बाबु ढाड सोझो पार्नु, आँखा बन्द गर्नु, बिहान ब्रह्म मुहुर्तमा उठ्न साथ बेलुका सुत्न अगाडि र दिउँसो कुनै बेला दिनको कम्तीमा 3 पटक तिमी आँखा बन्द गरेर यो साधनामा उत्रिँदा यो जति पनि तिमीले संसारमा देखेका कुराहरू छन् नि, जसलाई तिमी महत्त्वपूर्ण कुरा भन्छौ, जस्तै धनलाई महत्त्वपूर्ण ठान्छौ, जस्तै मान्छेले अरूबाट आउने सम्मानलाई महत्त्वपूर्ण ठान्छ, खेतलाई महत्त्वपूर्ण ठान्छ, त्यो पनि धनकै हिस्सा भयो। जे जे कुरा तिमीलाई महत्त्वपूर्ण लागेको छ त्यो सबै कुरा झुट हो भनेर भावना गर। जस्तो तिम्रो परिवार छ जसको लागि तिमी ठग्दैछौ, यो परिवार झुट हो, यो परिवार झुट हो, किनकि तिमी झुटैमा टेकेर त ठग्दैछौ। अब यही झुटलाई प्रयोग गर साधनाको रूपमा, यही झुटलाई प्रयोग गर साधनाको रूपमा। मेरो परिवार झुट हो, मेरो परिवार झुट हो, मेरा छोराछोरी झुट हुन्, मेरा छोराछोरी झुट हुन्, किनभने यो परिवार भनेको हिजो थिएन, भोलि रहने छैन, त्यसकारण यो झुट हो। अब धन सम्पत्तिको कुरा, यो धन सम्पत्ति पनि झुट हो, झुट हो, किनकि धन सम्पत्तिले मान्छे खुसी खोज्छन्, तर धन पाएर ऊ कहिल्यै खुसी हुँदैन, त्यसकारण त्यो पनि झुट हो, त्यो पनि झुट हो। त्यस्तै मान्छेले मान सम्मान खोज्छन् र मान सम्मान किन खोज्छन् भन्नाले खुसी हुनलाई खोज्ने हो, र त्यो खुसी क्षणिक हुन्छ, त्यो टिक्दैन, त्यसकारण मान सम्मान पनि झुट हो। एवं रीतले जीवनमा जुन जुन चिजलाई हामीले महत्त्व दिएका हुन्छौँ ती सबै कुरा अन्ततः मान्छेलाई शान्ति, आनन्द, मुक्ति, ज्ञानतिर लग्ने कुरा त होइनन्। त्यसकारण ती सबै कुरा झुटै हुन्। किन झुट हुन् भने तिनीहरू अहिले छ, भोलि रहँदैन, हिजो थिएन, आज छ, भोलि रहँदैन, त्यसकारण सबै कुरा झुट हुन्।
यो पृथ्वी झुट हो, यो सूर्य झुट हो, यो बादल झुट हो, यो यावत ब्रह्माण्ड झुट हुन्, किनकि कुनै बेला थिएन र आउँछ र फेरि जान्छ। र यो ब्रह्माण्डमा, यो पृथ्वीमा, यो धरामा सबै कुरा जुन मान्छेले बनाएका कुरा र प्रकृतिले बनाएका कुरा सबै झुट हुन्। त्यसका दुई कारण, एउटा कारण यिनीहरू आज छ भोलि रहँदैन, हिजो थिएन आज छ भोलि रहँदैन, त्यसकारण झुट हो। अर्को कुरा, यी कुरा प्राप्त गरेर मान्छेले खोज्ने खुसी हो, त्यो खुसी कहिल्यै यसले दिँदैन, क्षणिक रूपमा मात्रै दिए जस्तो गर्छ, त्यसकारण यो झुट हो। बस यति मात्रै भावना गर्ने बाबु। त्यसपछि उनको काम के? 3 पटक साधना गर्ने, सबै कुरा झुट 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 झुट, किनकि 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 यो पनि झुट, यो पनि झुट, यो पनि झुट, यो पनि झुट, यो पनि झुट। बिस्तार बिस्तार उसलाई रियलाइज के हुन थाल्यो भन्नाले साँच्चै सबै झुटै रहेछ, साँच्चै सबै झुटै रहेछ, किनकि यो अनित्य छ, किनकि यो चेन्ज हुन्छ, त्यसकारण यो झुट हो, किनकि यसले शाश्वत सुख दिँदैन, यसकारण यो झुट हो। अतः 7 वर्ष उनले यसरी साधना गर्दै जाँदा बिस्तार बिस्तार उनी भित्रबाट यति परिवर्तित भए, यति आनन्दित हुन थाले, किनकि दुनियाँको सबै कुरा झुट भन्नासाथ दुनियाँसँग जोडिएका समस्या पनि झुट भइदियो। याद राख्नुहोस्, परिवार झुट हो भनेर बुझ्नासाथ परिवारले दिने सारा समस्या झुट भयो, धन झुट भनेर बुझ्नासाथ धनले दिने सारा समस्या झुट भयो, पद प्रतिष्ठा पनि जोड्ने हो भने यी सबै कुरा झुट हो झुट हो भन्ने बुझ्नासाथ यी कुराबाट आइरहेका समस्या, यी कुरा नपाएर पनि समस्या भएको हुन्छ, पाएर जोगाउनुको लागि पनि समस्या भइरहेको हुन्छ, यो सबै कुरा अब झुट भयो। त्यसपछि उनले फिलिङ के गरे, कम्प्लिटली स्वतन्त्र, ऊ भित्रबाट जीवनमा पहिलोचोटि निर्बन्ध, पहिलोचोटि हल्का, कतै बन्धन छैन। र जब ऊ भित्रैबाट निर्बन्ध फिलिङ गरे, अब के उनले ठग्न सक्ला? असम्भव। अब के उनले झुटो बोल्न सक्ला? असम्भव। हिजोसम्म ऊ ठग्नुमा, हिजोसम्म झुट बोल्नुमा लाग्ने मान्छे आज ऊ अब अरूको सेवाको लागि तत्पर हुन थाले, किनकि ऊ साधनामा डुब्दै गएपछि उनको शरीरमा परिवर्तन आयो, मुखमा, व्यवहारमा, चरित्रमा, सबैमा परिवर्तन आइसकेको थियो र उनी अब गाउँका मान्छेहरूलाई ठग्न होइन, सहयोग गर्नमा, जसलाई जहाँ जहाँ जे जे परेको छ त्यसलाई सहयोग गर्नको लागि आतुर भएर कुद्न थाले। त्यसपछि यो मान्छे लोकप्रिय हुँदै गयो समाजमा, बिस्तारै यो मान्छे लोकप्रिय हुँदै गयो। 7 वर्ष बितिसक्यो। यो 7 वर्षको अवधिमा गुरु फेरि पुग्नुभयो त्यहाँ। कथाको चुरो अझै बाँकी छ र उनी बदलिसकेका थिए, उनी सामान्य मान्छेबाट साधक भइसकेका थिए र उनी चोरबाट अथवा ठगबाट अब सेवक भइसकेका थिए। समाजमा एक किसिमबाट बहिष्कृत मान्छे अब समाजमा सर्वस्वीकृत मान्छे बनिसकेका थिए। सबै कुरा परिवर्तन भइसकेको थियो। यो आधा काम मात्रै भयो बाबु, किनकि संसार झुटो हो, सबै कुरा झुटो हो भावना गर्यो र यो भावनाले तिमीलाई संसारप्रतिको बन्धनबाट, एट्याचमेन्टबाट, मोहबाट मुक्ति दियो। अब बाँकी रह्यो कि कर्म, र त्यो कर्ममा टेकेर तिम्रो चरित्र निर्माण भएको छ, त्यसको लागि धन्यवाद छ। अब अर्को चरण अझै बाँकी छ यात्रा बाबु। गुरुदेव दिइबक्स्योस्। अब के गरौँ मैले बाबु? अबको साधना दोस्रो चरणको साधना हो। यो दोस्रो चरणको साधनामा यो उत्तरार्धको साधना हो। अब तिमीले सबै झुटो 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 भन्नु पर्दैन, यो पुरानो भइसक्यो, यसले तिमीलाई बदलिसक्यो, यसको च्याप्टर क्लोज भइसक्यो। अब तिमीले गर्ने यति मात्रै कुरा हो, यो सारा कुराहरू जसलाई तिमीले झुटो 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 भनेर मोहभङ्ग भयो तिम्रो, अब झुटो भन्ने होइन त्यसलाई, त्यो छैन भनेर बुझ्ने हो। It does not exist. जुन जुन कुरा झुटो भन्यौँ, झुटो भन्ने पनि त छ नि, झुटो भन्ने यो झुटो भनेको मतलब त्यो चिज त छ, तर त्यस्तो चिजै छैन भनेर बुझ्ने हो। किनकि यो कुरा झुटो भनेर छुट्याइदिँदा कसले छुट्याएको? मैले छुट्याएको। म र छुट्टिएको कुरा अझै बाँकी छ, यसलाई द्वैत भनिन्छ। हुन त म पहिलाभन्दा शक्तिशाली भइसकेँ, भित्रबाट बलियो भइसकेँ, तर म अझै मुक्त भएको छुइनँ। यो बेलासम्म मान्छे मुक्त भएको हुँदैन। त्यसकारण अब म मुक्त हुनको लागि बाबु, अब तिमी मुक्त हुनको लागि अर्को च्याप्टरमा यो सबै शून्यताको भावना गर्ने। गुरुदेव अब यसको बाटो देखाइबक्स्योस्। केही गर्नु पर्दैन बाबु, सजिलो छ। जहाँ जहाँ तिम्रो ध्यान जान्छ, जस्तै ढुङ्गामा ध्यान गयो, अब त्यो ढुङ्गालाई शब्द नदिकन, कुनै पनि शब्द नदिकन ढुङ्गालाई हेर्नु। बोटमा ध्यान जान्छ, बिरुवामा, त्यसलाई शब्द नदिइकन हेर्नु। श्रीमतीमा, छोराछोरीमा, धनमा, गाउँमा, बैलमा या चाहिँ हलोमा, जहाँ जहाँ तिम्रो आँखा जान्छ, ध्यान जान्छ, शब्द झिक्दिनु, शब्द नदिनु त्यहाँ। किनकि शब्द नदिन साथ त्यो हुनु र नहुनु बराबर हुन्छ। त्यही हो शून्यता भन्ने। त्यो छ कि छैन भन्नासाथ छ पनि छैन पनि, छुँदा छ जस्तो हुन्छ, तर तिमीले शब्द नदिन साथ तिम्रो लागि त्यो नभए बराबर हुन्छ। बस पछि उनले शून्यताको साधना गरे। खाँदा, बस्दा, उठ्दा, हिँड्दा शब्द नदिकन बाँच्न सिके। र यो शब्द नदिकन बाँच्न सक्नु जीवनको सबभन्दा ठुलो पुरुषार्थ। किन पुरुषार्थ? यसले पुरुषलाई प्रकट गर्छ। पुरुष भनेको चेतनालाई। योगशास्त्रमा पतञ्जलिको सूत्र के छ त भने निर्विचार वैशारद्ये अध्यात्म प्रसाद। जब चित्त विचारबाट खाली हुन्छ, अर्थात् चित्तवृत्ति निरोध भइदिन्छ, त्यो बेला मात्रै तिमी आध्यात्मिक हुन्छौ। त्योभन्दा अगाडि तिमी साधक हौ, सिद्ध होइनौ, मुक्त हुँदैनौ, राइट? अतः त्यहाँ अर्को सूत्रले यो कुरालाई पुष्टि गर्छ, ऋतम्भरा तत्र प्रज्ञा। प्रज्ञा भनेको ज्ञान। जब खाली हुन्छ मन विचारबाट, भावबाट, हो त्यहाँ अनि वास्तविक ज्ञान घट्न थाल्छ, आजको भाषामा डाउनलोड हुन थाल्छ। बस उनलाई पनि गुरुले शून्यताको साधना गराए र त्यसपछि उनी खाली भए र त्यो खालीपनमा ज्ञान अवतरित भए। अब एउटा ठग, समाजको लागि विषाक्त व्यक्तित्व, एउटा ध्यानको चरणले उसलाई सेवक बनाइदियो, समाजको लागि कामै लाग्ने मान्छे। तर समाजको लागि काम लागे पनि अझै भित्रबाट आउने दुःख जो विचारले ल्याउँछ त्यसबाट त मुक्त भइरहेको थिएन ऊ। अब दोस्रो चरणमा जब गुरुले ज्ञान प्रदान गरे अथवा ज्ञानको बाटो देखाइदिए, त्यसपछि अब उनी सेवक होइनन्, अब उनी उपदेशक बने। Can you imagine it? त्यसपछि अरूलाई सेवा दिन जाँदा पनि मान्छेले उनको सेवा लिनुभन्दा उनलाई सुन्नु रुचाए, किनकि उनको नजिक बस्दा आनन्द आउन थाल्यो मान्छेलाई। र मान्छेका मानसिक, पारिवारिक, सामाजिक विभिन्न किसिमका दुःख हुन्छन् र ती सबै दुःखको औषधिको रूपमा उनी प्रकट भइदिए। र एउटा ठग, Can you imagine it? एउटा ठग मान्छे उपदेशक बने, एउटा ठग गुरुवर बने। अतः साधनाका थुप्रै चरण हुन्छन्, त्यसकारण एउटा चरणमा प्रवेश गर्नासाथ त्यो चरणबाट अर्को चरणमा पुग्नको लागि गुरुको आवश्यकता पर्छ। र कहिलेकाहीँ साधकहरूले साधनाको डिपमा जाँदा गलत बाटो पनि पक्ड्न सक्छ, दबिएका मानसिकता, दबिएका थुप्रै नेगेटिभ विचारहरू, कलुषित विचारहरू त्यो मेडिटेसन गर्दै जाँदा त्यो पनि निस्कन सक्छ र त्यो बेला पनि गुरुको आवश्यकता पर्दैछ। यहाँ ठकनप्पाको हकमा उनका गुरुले उनलाई एउटा लेभलबाट अर्को लेभलमा नपुर्याएको भए उनी उपदेशक ज्ञानी बन्दैनथिए, उनी मात्र सेवक बन्थे। तर अरू मान्छेले त गुरु नै लाग्छ, तर उनी भित्रबाट धन्य हुँदैनथे।